भाइरलसँग बिहे गरेर भने भाइरल हुन पाइन्छ अरे कि, त्यही भएर। मम्मी कता हुनुहुन्छ?
मम्मी घरमा हुनुहुन्छ?
मम्मीलाई भन्नुपर्ने हो कि डाइरेक्ट जाने मसँग?
अच्छा ओए।
होइन, जस्तै बा मम्मीलाई भनेर माग्न आउनु पर्ने हो कि डाइरेक्ट भागेर जाने भन्ने? ल
अनि मेरो मोबाइल चाहिँ किन छुनु पर्यो हौ?
ए मलाई ओए के गरे तिमीले खान्छ भन्ने कुरा?
म
टिकटक भाइरल होइन, मिङ्कु के अरे, मिङ्कु डग होइन,
मिनको डन हो,
अर्को छ कि मिङ्कु डगै हो?
सपना हो, रियल नाम चाहिँ सपना हो।
गाइज नमस्ते, तपाईँलाई स्वागत छ टेन्सन ब्रो युट्युब च्यानलमा। आज पनि आइसकेको छु होइन। जस्ट आज चाहिँ म यहाँ बाइसधारा घुम्न आएको थिएँ। उतापट्टि अहिले हाम्रो अत्यन्तै होइन युट्युबमा टिकटकमा भाइरल भएको एकजना सिस्टर हुनुहुन्छ होइन, मिङ्कु डन होइन, मिङ्कु डन हुनुहुन्छ। अनि उहाँ चाहिँ म यस्तो घुम्न आएको होइन, ठ्याक्कै उहाँलाई यतापट्टि टिकटक बनाउँदै गर्दा देखेँ कि, ठ्याक्कै देख्दाखेरि मैले चाहिँ प्र्याङ्क गरिहाल्नुपर्छ भनेर चाहिँ मैले क्यामेरा रेडी गरिसकेँ। सो म प्र्याङ्क गर्न जान्छु, तपाईँहरू पनि इन्जोय गर्नुहोस् भिडियो। ओए के गरे, किन तर्सेको? सुन्नु न, एक्सक्युज मी, सुन न, टिकटक भाइरल होइन, मिङ्कु के अरे, मिङ्कु डग होइन,
मिनको डन हो।
ए मिङ्कु डन, बिग फ्यान है, बिग हात मिलाउनु मिल्छ, हात मिलाउनु मिल्छ, मिल्छ तपाईँसँग मिल्छ।
Thank you.
तपाईँ नाम चाहिँ के?
मुना
मुना। हात नछोड्ने सबै।
छोडिरहेको छु त।
म कति धेरै भिडियो हेर्छु कि, कति धेरै भिडियो हेर्छु, एउटा पनि नछुटाएर हेर्छु। कहाँ भेटौँ कहाँ भेटौँ भइरहेको थियो। जस्तो म आज यहाँ घुम्न आएको थिएँ होइन, अनि ठ्याक्कै म नि एक्लै के साथीहरू कोही छैन, जस्तो एक्लै आइरहेको थिएँ। अनि ठ्याक्कै आफूलाई देखेँ, अनि कस्तो मनै खुसी भयो क्या, यति खुसी यति खुसी भयो कि त्यो कुनै बयान गरेर साध्य नै छैन। Thank you भगवान् भन्न मन लाग्यो। जस्ट यस्तो रियल नाम अर्को छ कि मिङ्कु डगै हो?
सपना हो, रियल नाम चाहिँ सपना हो।
सपना? किन मेरो सपनामा आइरहन्छ भनेको त नाम सपना रहेछ है, कसम होइन। राति सुतिरहेको बेला नि आफू यस्तो सपनाको राजकुमारी के मेरो त कसम भने यस्तो।
कस्तो मान्छे हो अनि तपाईँ को हो र? हो त्यस्तै सपनाको राजकुमारी।
ल एउटा फ्यान भनिसकेपछि त फ्यान त फ्यान होइन प्रायः, अब फ्यान त्यही त आफ्नो पनि फ्यान होला नि त धेरै होइन, त फ्यान तर त्यो फ्यानभन्दा पनि माथिल्लो लेभलको फ्यान हो क्या म।
फ्यान त आफ्नो ठाउँमा होला नि त। अन्त हावामा नबोल्ने त्यस्तै के के भन्छ मान्छेले।
जस्ट म यस्तो हो नि त, म अब धेरै लाइक गर्छु कि, अनि त्यो भएर
नै भयो सरी।
अनि धेरै लाइक गर्छु, कति धेरै लाइक गर्छु।
तपाईँ को हो र? मैले चिन्नु पनि पऱ्यो नि, तपाईँले त्यसै हावामा लाइक गर्छु भन्छ मान्छे कता अवस्था।
अब म को हो भन्ने त अब तपाईँको, अब तपाईँ आफू चाहिँ मेरो सपनाको राजकुमारी हो होइन, सपनाको कुमारी हो। अब म चाहिँ को हो भन्ने कुरा त्यो आफूले जान्नु पऱ्यो नि त, म को हो भन्ने कुरा त्यो आफूले जान्नु पऱ्यो।
अनि कहिले चाहिँ भएँ म राजकुमारी? अनि तपाईँ मान्छे त होला नि, को हो त? तपाईँले मैले चिनेकै त छैन हावामा।
मान्छे होला तपाईँ एउटा अब बिग फ्यान भनेर आएको मान्छेसँग बोल्ने अलि रेस्पेक्ट नै रहने
चिन्छ र तपाईँले? अनि म तपाईँलाई चिनेकै छैन, बिग फ्यान भन्ने त आफ्नो ठाउँमा छ नि त।
होइन। एउटा कुरा यस्तो,
अब तपाईँले एक्कासी अनि के के भन्नुहुन्छ? अनि
अनि मम्मी कता हुनुहुन्छ?
मम्मी घरमा हुनुहुन्छ?
मम्मीलाई भन्नुपर्ने हो कि डाइरेक्ट जाने मसँग?
अच्छा ओए
होइन, जस्तै बा मम्मीलाई भनेर माग्न आउनुपर्ने हो कि डाइरेक्ट भागेर जाने भन्ने?
तपाईँ को र त्यस्तै हावामा मलाई के के भन्छ यो मान्छेले?
म जो भए पनि म आफूलाई म मेरो बनाउन चाहन्छु क्या त्यो।
मारिदिन्छु पग्लेन जानु रिस हावा के के बोल्छ यो मान्छे।
ल के मैले मन पराउँछु लाइक गर्छु भन्नु गल्ती हो र?
भए पनि त तपाईँको अनि त्यसै हावामा मन पराउँछु भनेर हुन्छ?
अहिले हो र म 3-4 वर्ष भयो आफूलाई फलो गर्दै आएको, कति धेरै लाइक गर्छु।
म जन्मेको 3 वर्ष त भयो, तपाईँले कसरी 4 वर्ष?
जन्मेको 3 वर्ष भयो?
अनि तपाईँको हो र क्या हावामा त्यसै मन पराउँछ?
म एउटा फटा हो, डाँका हो, चोर हो, केटीहरूको मन चोर्दै हिँड्ने मान्छे हो क्या, जस होइन। तर मैले आफ्नो मन चाहिँ चोर्न सकिनँ यस्तो के। ठिक छ, मम्मीसँग कुरो गर्छु नि, मम्मीको नम्बर दिनु, मम्मीको नम्बर देऊ, मम्मी होइन मम्मीको नम्बर देऊ, मम्मीसँग कुरो गर्छु।
नै हुँदैन हुँदैन हुँदैन
अनि मम्मीसँग कुरो गरेर अनि बिहे पक्का गरौँ।
नै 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 तपाईँको म नै नै
अब यही चैतमा गरौँ त, चैतमा बिहे हुन्छ होइन?
नै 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 साथी हो।
चैतमा हुन्छ हुँदैन? तिमी उसको को साथी मात्रै? बिनाज भन मलाई ल, बिनाज भन ल।
होइन तपाईँको तपाईँले चिन्दैन हावा त्यसै भिनाजु नबोल्नु है,
आफ्नो लागि मैले भुटेको मकै पनि भुटेर लिएर आएको छु ब्यागमा छ होइन, भुटेको मकै पनि हेर, हाइट पनि मिल्दो रहेछ अलिअलि, ज्यान
हावा नबोल्नु है, कस्तो हो र क्या? हावा जानु कस्तो ट्याक्सी नआएको र रिस उठ्यो बोका जस्तो।
पनि उस्तै उस्तै रिस उठ्ने बोका जस्तो।
अन्त नि कस्तो ट्याक्सी नआएको त नि,
म बोका जस्तो देख्नुभयो?
अनि बोका जस्तो छ तपाईँ। अनि त्यस्तो
तपाईँ चाहिँ के त अनि भैँसी जस्तो लोकल होइन होइन, आफू त मेरो स्वर्गको, आफू स्वर्गको परी जस्तो छ होइन, यति राम्री छ कि, यति राम्री छ कि होइन, आफू आफ्नो बयान गरेर सक्दिनँ कि।
म जेसुकै हो त तपाईँलाई के मतलब भयो त नि? तपाईँ को हो र मेरो बारेमा चासो लिनुलाई? म स्वर्ग त्यसै राम्रो छु।
आफ्नो लागि त होइन कति माया गर्छु म आफूलाई भनौँ, समुद्रभन्दा गहिरो, आकाशभन्दा फराकिलो, चिनीभन्दा गुलियो, त्यति धेरै माया गर्छु म।
जानु यार, माया गर्छु भन्छ त्यसो त हुनु त तपाईँ को हो के?
म तिम्रो हुनेवाला पति श्रीमान।
झामा
ल तिम्रो लागि भन्छौ भने म एक बोतल दारू खान पनि सक्छु।
होइन तपाईँ खान्न त, तपाईँलाई कसले रोक्यो त? त्यसो मैले चिनेको त छैन हावा।
तिमी भन मात्रै एउटा चुरोट पनि खान सक्छु म।
मैले चिने होइन कि को यो?
जाम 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 जाम, होइन जाम न, जाम के जाम।
ऊ त ऊ जान्नु, मैले चिनेकै छैन। तपाईँले तपाईँ को र हो? त्यसै टिकटक बनाइरहेको छु यार झन्।
ल तपाईँसँग एउटा फोटो खिचौँ अनि जान्छु। ल तपाईँसँग एउटा फोटो खिचौँ, त्यसो भए जान्छु।
नाइ नाइ भन्नु नाइ, डर लागिसक्यो मैले त नखिच्ने।
होइन फोटो त खिच्नु पाएँ नि त, फोटो नि खिच्न दिने, बिग फ्यान भने आयो मान्छेले एउटा फोटो नि खिच्न दिने।
नाइ ल हेर न, मैले चिन्दैन।
होइन एउटा फोटो खिचौँ अनि जान्छु। ल ल यति त मान्नु न प्लिज, क्या तपाईँ खुट्टा ढोक्छु भयो।
नाइ ल ल ल फोटो खिच्न जानु, मलाई नछुनु नि फेरि।
ल ल त्यो मोबाइलबाट खिच्दिनँ, तपाईँको मोबाइलबाट।
कहाँ मेरो मोबाइल त, मेरो मोबाइल
मेरो मोबाइल छैन नि त, अनि त्यही भएर खिच्नु नि त।
खिच्देऊ त।
ल खिच्दिनु।
मलाई नछुन।
ल
कहाँ चुच्याउन आइरहेको के यस्तो गर्न आइरहेको त नि?
ल फोटो खिच्न नदिने भने।
अनि सिधा उभिनु त, चुच्चो नआउनुपर्छ।
ल ल ल ल ल ल ल खिच्दो खिच्दो। ल
यो तपाईँ फोटो खिच्ने मान्छे नै होइन कि?
ल ल ल ल म यहाँ बस्छु, तिमी उभियो। ल ल ल अलिक कपाल जस्तो हुनु पऱ्यो नि, यता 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 राख न प्लिज के प्लिज, यति यति।
ल म नै हात ल ल
ल ल खिच्दो खिच, यस्तो सामान पऱ्यो, खिच खिच। खैलो कस्तो आयो ल्यो।
अनि मेरो मोबाइल चाहिँ किन छुनु पर्यो हौ?
ए मलाई वाट्सएपमा पठाइदिउ ल, नम्बर टिप न।
म हालिदिइहाल्छु नम्बर चाहिँ किन टिप्नु हौ?
ल म यो फोटो कहाँबाट पाउनु त नि, वाट्सएपमा पठाइदेऊ न।
म टिकटकमा हाल्छु, टिकटकबाट तान्नु।
त्यस्तो हो क्वालिटी घट्छ क्या, वाट्सएपमा पठाइदिउ, वाट्सएप होइन वाट्सएपमा पठाइदिउ न,
ए यो मान्छे त कस्तो पागल रहेछ हौ, रिस उठ्ने।
वाट्सएपमा पठाइदिउ ल।
लु नम्बर टिप्नु कस्तो पागल।
त्यस्तो नभन्नु न।
The number you have dialed does not exist. Please.
अनि मम्मी चाहिँ कहाँ घरमै बस्नुहुन्छ उतै? घर चाहिँ कुन ठाउँ रे आफ्नो?
सल्ल्यान किन चाहियो त तपाईँलाई?
सल्यान। ए मेरो पनि फोन आयो, अब नम्बर चाहिएको थियो, नम्बर पाएँ, अब फोन गर्छु ल।
त्यस्तो हतार पाऱ्यो भने त म नम्बर ब्यालेन्समा राखिदिन्छु।
मेरो फोन आयो, ल मन टुट्छ फेरि। ए यसो गरौँ न त, मम्मीको नम्बर देऊ, मम्मीसँग कुरो गर्छु।
सम्झिनु न।
अनि मम्मी मैले तपाईँको छोरीलाई लाइक गर्छु, जस उसँग म भागेर बिहे गर्न चाहन्छु, तपाईँ दिनु कि नदिने, नभए चोरेर लैजान्छु, नभए उठाएर लान्छु भन्छु नि त।
नाइ के उता जानु, तपाईँलाई चिन्दिनँ म। को र तपाईँ कस्तो रहेछ? झ्याउ लाग्दो रिस उठ्ने। तपाईँलाई चिन्दा चाहिँ चिन्दैन म, हावामा त्यसै हावा के के भन्छ है।
तपाईँ बोल्ने शैली नै रहन्छ क्या, बिग फ्यान भनेर लाइक गर्छु भनेर आएको मान्छेसँग यसरी बोल्ने हो नि।
कस्तो बोल्नु नसक्ने तपाईँ को र हावामा? अनि बिग फ्यान भन्ने त आफ्नो ठाउँमा छ नि त नि। अनि बिग फ्यान भन्दा म तपाईँसँग बिहे गर्न चाहन्छु, मम्मीको नम्बर दिनु अरे हावा।
खासमा अहिले आएर यी मान्छे मन पनि छोडे मलाई।
मन पर्ने छोडेर के भन्छ जान्नु नि।
ल
अरू नम्बर छ तपाईँले किन मन पराउनु पर्यो?
त्यसरी किन हाने हो? म तिमीलाई नली जान्नै जान्न।
तपाईँ को र?
ल अब के गर्छौ गर, म तिमीलाई नली जान्न।
तपाईँले चिन्दिनँ म, हेर्नु तपाईँ प्लिज जानु क्या अब।
होइन म तिमीसँग बिहे गर्न चाहन्छु। तिमी भाइरल किन भएको त अनि?
भाइले किन भन्छन्? सबैले चिनोस् भनेर भाइले भन्नुभएको।
भाइरल भएपछि बिहे गर्नु परेन?
भाइले चाहिँ कहिले चाहिँ
भाइरल हुन पाइन्छ अरे कि, त्यही भएर
भाइले चाहिँ कहिले चाहिँ बिहे गर्छ भन्छ?
भाइरलसँग बिहे गऱ्यो भने भाइरल हुन पाइन्छ अरे कि, त्यही भएर।
भाइरल
आमामामा नभए तिमीले हेर्दा त उसँग बिहे गर्छु,
मेरो साथी कहाँ हुँदैन।
गर्ने मसँग बिहे नै किन?
नै नगर्ने त्यतिकै।
ऊ हेरेर हुन्छ, तिमीलाई म ऊ खुवाउँछु नि, चटपटे खुवाउँछु नि।
हान्देऊ न गालामा है,
नै तपाईँ आफै खानु।
मसँग 20 रुपियाँ छ चटपटे। ल ल सरी नि त, म जान्छु, डिस्टर्ब गरेँ सरी, नम्बर पाएँ फोन गर्छु।
हान्ने झ्याम्मा हान्नु।
होइन ए यस्तो गरौँ न त, नम्बर छ म फोन गर्छु, म कुरो गर्छु, जस्ट मन पऱ्यो भने पछिसम्म कुरो गरौँला, मन परेन भने ब्लक गरिदिनु मलाई है, हुन्छ नि? कुरो गर्नु त पाएँ नि, जस्ट कुरो गर्नु पाएन।
हुन्छ।
ल त्यसो भए यसो गर्नु न, म घर जाने भाडै छैन कि, 20 रुपियाँ छ कि दिनु न।
पैसै
होइन म हिँडेर आएको, अहिले गाडीमा जानु पनि रात पर्छ कि, ऊ टाढो छ, 20 रुपियाँ दिनु न टाढो।
त्यसो भन्दा त 20 रुपियाँ।
अँ छ भने अलि बढाइदिनु
यो मान्छे झुटै बोलेको छ है। अहिलेसम्म त के बिहे गर्छु गर्छु भने त अहिले चाहिँ पैसा माग्नु पो थालेछ।
होइन, छैन 20 रुपियाँ मात्रै दिनु न।
दिनु जानु अब।
चुरोट खाने पैसा थिएन अनि त्यही भएर म आएँ कि, चुरोट खाने पैसा।
कस्तो आयो मान्छे रहेछ हौ यो त।
म चुरोट खाएर आउँछु ल, त्यो काहीँ नजानु फेरि, म चुरोट लिएर आउँछु अनि होइन त काहीँ नजानु, सँगै बसेर खाने हो यतै।
तपाईँ को हामी त घर जान्छ।
मैले देखाएको छु तिमीले खान्छ भन्ने कुरा। ओ भाग भाग, यसो किन हाने होला? एक्सक्युज मी, सुन्नु न सुन्नु न, यो पैसा फिर्ता दिनु कि?
फेरि किन आएको?
पैसा लिनु। Sorry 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 sorry, म जिस्केको मात्रै हो।
लैजानु, दिएको पैसा अब पर्दैन, लैजानु।
होइन होइन, म जिस्केको मात्रै। मेरो कुरा सुन्नु नानी, नानी आऊ त। तपाईँको भिडियो साँच्चीकै म हेर्छु, तपाईँको भिडियो चाहिँ लाइक गर्छु, तपाईँलाई मन पराउँछु, रियलमै हो होइन। जस्ट म एउटा तपाईँ भाइरल हुनुहुन्छ नि साथीको हिसाबमा हो, र मैले तपाईँले चाहिँ मजाक मात्रै गरेको थिएँ। तपाईँले अहिलेसम्म कसै तपाईँले प्र्याङ्क भिडियो हेर्नु भएको छ?
अँ हेर्छु, तर त्यसो हेर्दिनँ म।
प्र्याङ्कमा पर्नु भएको छ कहिले?
छैन।
तपाईँ आज प्र्याङ्कमा पर्नुभयो नि, ऊ त्यहाँबाट खिचिरहेको छ नि क्यामेरा, ऊ त्यहाँबाट खिचिरहेको थियो क्या, तपाईँले मजाक मात्रै गरेको के, कहाँ यसरी बोल्छु त अनि?
रिस उठ्ने।
सरी है यसको लागि सरी। ल ल ल, लिनु लिनु पैसा लिनु।
लैजानु।
होइन होइन, लिनु लिनु लिनु, फेरि त मेरो दर्शकहरूले पैसा लियो उठाएर हिँड्यो भन्ला। सो सरी यसको लागि तपाईँहरूलाई दुईवटा कान समातेर सरी भन्छु, जिस्के है।
के पर्दैन।
तपाईँहरू भनेको मेरो बहिनी जस्तै मान्छे हो होइन, बहिनी नै हो, मैले बहिनी नै भनेर सम्मान गर्नुपर्छ। म दर्शकहरूलाई रमाइलो गर्नुको लागि मात्रै। र अहिले अब तपाईँ भाइरल हुनुहुन्छ नि त, अब जस्तै भाइरल भएको मान्छेहरूलाई अलिकति च्यानलमा ल्यायो भने दर्शकहरूले हेर्न रुचाउँछ भन्ने टाइपले ठ्याक्कै हामी घुम्न आइरहेको थियो कि ठ्याक्कै माथिबाट हेर्छु हो कि होइन हो कि होइन भन्ने कन्फ्युज भइरहेको थियो नि, जस्तो आफू नै रहेछ कि। ठ्याक्कै आएँ अनि त्यही मान्छे हो भने यो ट्याटुले चिने कि त्यही मान्छे हो भने ठ्याक्कै बोलेको, अनि ठ्याक्कै तपाईँ नै रहेछ। एकदम खुसी लाग्यो। हाम्रो हेर्ने अडियन्सलाई के भन्नुहुन्छ?
सबैजनालाई thank you है।
मैले यता यो माइक पनि थियो, तपाईँले याद नै गर्नु भएन। भन्नु।
मैले त माग्नै देखिनँ।
हेर्ने दर्शकहरूलाई, तपाईँलाई चिन्ने सबै दर्शकहरूलाई के भन्नु?
सबैजनाले भिडियो हेरिदिनु होला युट्युबमा गएर सबैजनाले, अनि लाइक सब्सक्राइब गरिदिनु होला सबैजनाले। हामी सबैजनालाई साफ सफाइ दिनु होला त्यही भन्छु म त है।
त्यही नै हो। So thank you so much,
first time प्र्याङ्कमा परिरहेको छु म, कहिले परेको थिएन।
thank you so much तपाईँहरूलाई। जस्तै यो भिडियो निर्माण गरियो नि त, यो म युट्युबमा अपलोड गर्छु, हजुरलाई केही प्रब्लम त हुँदैन नि? अपलोड गर्न मिल्छ है।
पर्दैन, गर्दा हुन्छ।
हस्, thank you so much. यो चाहिँ टेन्सन ब्रो युट्युब च्यानलमा आउँछ है त, टेन्सन ब्रो युट्युब च्यानलमा आउँछ।
ए हस्।
अनि तिम्रो नाम चाहिँ के अरे?
मुना।
मुना। अनि सपना ओली होइन, तर मम के अरे मिङ्कु डन। र अघि मैले नाम पनि बिगारेँ, त्यसको लागि सरी। हस्।